Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी अन्टरप्रेनरसिपको unit 3 growth of an entrepreneurship भन्ने च्याप्टरको गो थ्रु गर्न गइरहेको छौँ होइन। यहाँनिर चाहिँ हामीले स्पेसल्ली सोसियो इकोनोमिक ग्रोथ, इन्डिभिजुअलको ग्रोथ हुन्छ नि, मान्छे धनी कसरी हुन्छ होइन, उसले पैसा कमाएपछि के गर्छ, हो त्यस्तो कुराहरूको बारेमा चाहिँ गो थ्रु गर्न गइरहेको छौँ। फर्स्ट चाहिँ हामी डेफिनेसनतिर जाऊँ, त्यस पछाडि म हजुरहरूलाई फर्दर एक्सप्लेन गर्ने नै छु है। Economic growth is a person getting a bigger paycheck. Socio-economic growth is that person using the money to eat better, move to a safer neighborhood and go back to school. अब यो भनेको के भन्दाखेरि इकोनोमिक ग्रोथ भयो भने जब मसँग पैसा हुन्छ तब म प्रिभियस मेरो पैसा कम हुँदाखेरि अथवा मैले मिडल क्लासवाला अथवा पोभर्टी लाइनमा हुँदाखेरि कसरी मेरो लाइफ स्टाइल हुन्थ्यो र अहिले पैसा कमाइसकेपछि कस्तो लाइफ स्टाइल हुन्छ त होइन। पहिले म के भन्छ अलिकति एफोर्ड गर्न नसक्ने ठाउँमा खाना खान जान्थेँ होला, अहिले म अलिकति बेटर ठाउँमा खाना खान जान्छु। पहिले मेरो अब हेल्थहरूमा यस्तो नेग्लिजेन्स गर्थेँ होला, अहिले म रेगुलर हेल्थ चेकअप गराउने होइन, यसरी हाइजेनिक बन्ने, सेनिटेसनहरूको उयोहरू फलो गर्ने होइन, हो त्यस्तोहरू कुरा गर्छु। त्यही भएर इकोनोमिक ग्रोथले चाहिँ मान्छेको पुरै सराउन्डिङ चेन्ज गर्छ, उसले आफ्नो बस्ने ठाउँहरू सफा गर्न थाल्छ, राम्रो ठाउँमा बस्न थाल्छ, अलिकति अर्बनाइज्ड हुन्छ होइन। अनि त्यस पछाडि अलिकति गुड फुड खान थाल्छ, हेल्थहरूमा ध्यान दिन थाल्छ होइन, अनि पछाडि एजुकेसनलाई प्रायोरिटी दिन थाल्छ भन्ने खालको कन्सेप्टहरू छ है। अनि यहाँनिर चाहिँ एउटा हामीले के पढ्नुपर्छ भन्दाखेरि the human capital engine भन्छ। सोसियो इकोनोमिक ग्रोथको चाहिँ हामीले तिनवटा पार्टमा डिभाइड गरेर सजिलो होस् भनेर हामीले तिनवटा सब हेडिङमा डिभाइड गरेको छौँ। The human capital इन्जिनले चाहिँ के भन्छ भन्दाखेरि, think of a country like a giant startup. Its most valuable asset is not gold or oil, it's the brain of its citizen. Socio economic growth हुनको लागि फर्स्टमा चाहिँ कस्तो हुनुपर्छ, मान्छे हुनुपर्छ, ह्युमन क्यापिटल चाहिँ राम्रो खालको हुनुपर्छ। ह्युमनहरू चाहिँ ब्रेन ड्रेन गएर अर्को देशहरू छोडेर जाने, आफ्नो इन्टेलेक्चुअल कुराहरू पनि मान्छे गएसँगै सबै गएर जान्छ होइन। अब त्यस्तो चाहिँ नजाओस्, आफ्नै देशकै जनशक्तिले आफ्नै देशमा काम गरोस् होइन। स्पेसली युथहरूले चाहिँ आफ्नै देशमै काम गरोस् भन्ने हुन्छ नि त। सरी। अब त्यही भएर एउटा देशको जनशक्ति चाहिँ कुनै तेल, के भन्छ सुन चाँदी भन्दा पनि उसको ह्युमन क्यापिटल हो कि ह्युमन क्यापिटल छ भने यस्तो के रिसोर्स के भन्छ ह्युमन रिसोर्स चाहिँ मजाले छ भने उसले मसिनहरू अपरेट गर्न सक्छ, उसले सानो सानो इन्डस्ट्रीहरूलाई पुरै खतरा बनाइदिन सक्छ होइन। नेसनको इकोनोमी नै, नेसनको इकोनोमिकल स्ट्याटस नै उसले बढाइदिन सक्छ क्या। त्यही भएर ह्युमन क्यापिटल चाहिँ चाहिन्छ भन्ने हो होइन। अनि अर्को चाहिँ के भन्छ भन्दाखेरि the role of institution भन्छ। The role of institution भनेको चाहिँ कस्तो भन्दाखेरि, if I build a house, can the government just take it? If yes, I won't build it. If no, I will invest my life saving onto it. अब रोल अफ इन्स्टिट्युसन भनेको चाहिँ मैले पैसा कमाएँ अरे होइन, फर्स्टमा त मसँग एउटा राम्रो खालको एजुकेसन स्ट्याटस हुनुपऱ्यो होइन। एजुकेसन स्ट्याटस हुनलाई अहिलेको जमानामा त पैसा हुनुपर्छ। पैसा भइसक्यो मैले एजुकेसनतिर फोकस गर्छु, हेल्थतिर फोकस गर्छु, सेनिटेसन इन्भाइरोमेन्टतिर फोकस गर्छु। अनि त्यसले गर्दा कस्तो के हुन्छ भन्दाखेरि अब मैले के भन्छ अन्टरप्रेनरसिपतिर होइन अथवा कुनै स्टार्टअपहरूतिर चाहिँ लगानी गर्न थाल्छु होइन, अथवा आफू पनि त्यहाँनिर as a human resource आफू त्यहाँनिर खटिन थाल्छु होइन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि अब मैले त्यहाँनिर अर्न गरेको पैसाले चाहिँ के भन्छ केही बनाऊँ न त, केही इन्भेस्ट गरौँ, केही ल्यान्ड प्रपर्टी केही बाई गरौँ भन्छु होइन। अब हो त्यसमा अब पुरै गभर्मेन्टले नै आफ्नै पुरै क्यापिटलाइज गरिदियो होइन भने त म त्यो घरमा किन इन्भेस्ट गरौँ त, म अरू अरू कुरा गर्छु नि त भनेर। अब कन्ट्रीको पोलिसी कस्तो छ होइन, कन्ट्रीमा चाहिँ फाइनेन्सियल्ली के भन्छ फाइनेन्सियल्ली इन्डिभिजुअललाई इन्डिभिजुअलिटीमै उयो हुन दिन्छ कि दिँदैन भन्ने खालको कुराहरू पनि सोसियो इकोनोमिक ग्रोथले गर्छ है। कस्तो हुन्छ भन्दाखेरि एउटा कन्ट्रीको स्ट्याटस चाहिँ कस्तो छ त, जस्तै म परिवारमा पाँचजना मान्छे छन्, मैले कमाइनँ भने मेरो परिवार पुरै भोका हुन्छ त होइन। कस्तो छ त अब कन्ट्रीमा चाहिँ कतिको महँगाइ छ, कन्ट्रीमा चाहिँ इकोनोमिक ग्रोथ कस्तो छ त, डिमान्ड सप्लाई कस्तो छ होइन, कन्ट्रीको चाहिँ सोच्नु पऱ्यो क्या, not only एउटा घरको होइन बट एज अ होल कन्ट्रीमै चाहिँ जस्तै कुनै कुनै देशमा कस्तो हुन्छ नि, मैले मेरोसँग सानो बारी छ, मैले के के सागसब्जी लगाएँ भने मैले पुरै जबै खानुपर्छ भन्छ, मैले त्यही सागसब्जी बेचेर यताउता गरेर म आफ्नो परिवार पाल्न सक्छु होइन। अब हो त्यस्तो फेसिलिटी छ कि छैन त? नत्र के हुन्छ भने जो अलिकति स्मार्ट मान्छे हुन्छ अथवा जो अलिकति ठाउँमा पुग्न सक्छन्, हो त्यो मान्छे जहिले सक्सेस हुन्छ, अर्को मान्छे कहिले हुनै पाउँदैन। सम स्टे पुवर, सम के भन्छ एकदम अनबिटेबल रिच हुन सक्छन् होइन। अब त्यस्तो अब यस्तो हुनको लागि पनि अब कस्तो खालको नियम छ त देशमा होइन? करप्सनको ब्याड वेबाट पनि मान्छेहरू धनी भइरहेको हुन्छ करप्सनहरू गरेर होइन, त्यस्तो पनि भइरहेको हुन्छ। अब कतिवटा ट्याक्सको पोलिसी नै कतिको त प्रोग्रेसिभ पोलिसी हुन्छ, कसैको रिग्रेसिभ पोलिसी हुन्छ होइन। अब ट्याक्सको पोलिसी कस्तो छ त? धनीलाई चाहिँ त्यही रेसियोमा अलिकति कम चार्ज हुने, गरिबले चाहिँ धेरै सफर गर्नुपर्ने छ कि कस्तो छ होइन? हो त्यस्तो कुराहरू चाहिँ यहाँनिर पढ्नुपर्छ है। आजको लागि चाहिँ यति नै यो भिडियोमा चाहिँ होइन। केही कन्फ्युजन भयो भने सोध्नु होला, अर्को भिडियो लिएर आउने नै छु। हस्, आजको लागि बाई बाई।